के हो आज?
बर्थडे मात्रै हुन्छ। हेर्नु न, मैले त यस्तो राम्रो ब्युटी मनाउनु पर्छ भने।
अनि के के आउँछ?
मेरो सानो पनि।
एनिभर्सरी होइन नि, के थियो अनि?
हेर्नु न, मैले त यस्तो राम्रो हिँड्दै हाई भन्दै लु। म मेरो बुढाको खुसीको लागि मैले यस्तो चाहिँ नगर म। लु, यस्तो रहेछ। होला है। मैले उसलाई एउटा सरप्राइज गिफ्ट। ज्ञानकी देवी सरस्वती माताको आशीर्वादले मन उज्यालो बनोस् र जीवनका हरेक सिकाइ भोगाइहरू अर्थपूर्ण सफलतामा परिणत होस्। हेलो एभ्रिवान, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ डेली भ्लग गर्ने गर्छु अनि सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। अनि आज चाहिँ विशेष दिन के हो त साथीहरू, हजुरहरूलाई पक्कै पनि हजुरहरू एकदमै बिजी हुनुहुन्छ होला। म पनि स्कुले लाइफ होइन, स्कुल पढ्दाखेरि सरस्वती पूजा भन्न बित्तिकै हामीलाई एकदमै ठुलो एकदमै खुसीको पल जस्तो लाग्थ्यो होइन। किनभने त्यो समयमा चाहिँ हामीलाई मिष्टान्न, चक्लेट, बिस्कुटहरू नै हाम्रो, अब अहिले पो बच्चा बच्चीहरूलाई अथाह अप्सन छ होइन, अथाह के चक्लेट बिस्कुट त अहिलेको बच्चाहरूलाई त्यो भ्यालु नै हुँदैन होइन। हामी त साथीहरू पहाडमा, पहाडको स्कुलमा पहाडमा त्यो चक्लेट बिस्कुटहरू भनेको अब त्यस्तो धेरै उयो पनि नहुने होइन। अनि एकदमै त्यो चक्लेट बिस्कुट बुनिया अनि लाइक त्यो आजको दिन चाहिँ स्पेसली केटाकेटीमा चाहिँ बुनिया खाने दिन भन्ने जस्तो हुन्थ्यो। अनि पछि चाहिँ अब पूजा एकदमै हाम्रो सरस्वती भगवान्को हामीले पूजा गर्नुपर्छ। सरस्वती भगवान्को पूजा गऱ्यो भने हामीलाई के हुन्छ त, पढ्न आउँछ भन्ने एउटा आस्था है। हामीले पूजा धुमधामसँगले गर्दै आएको। अनि ह्याप्पी सरस्वती पूजा सम्पूर्ण मेरो भाइ बहिनी, मेरो युट्युब फ्यामिली सबैजनालाई, हजुरहरू तपाईँ हामी सबैजनालाई हामीले सरस्वती माताले कृपा गर्नुहोस्, एकदमै हामीलाई बुद्धि विवेक दिनुहोस्, पढ्नमा एकदमै ध्यान जाओस् है सबैजनामा भगवान्को शुभकामना। आज विशेष दिन, अनि आज विशेष दिन साथीहरू अर्को के त, अनि साथीहरू आज चाहिँ सरस्वती पूजा, अनि म चाहिँ यहाँनिर पूजाहरू गर्न लागेको, त्योभन्दा अगाडि चाहिँ भ्लग स्टार्ट गरौँ न भनेर भ्लग स्टार्ट गरिरहेको छु बिहानै। अनि साथीहरू आज अर्को स्पेसल विशेष दिन हाम्रो लागि के हो भने नि साथीहरू देख्न सक्नुहुन्छ, मैले चाहिँ सिन्दुर पोते लगाएर आज सुहागन एकदमै लगाएर टटक्क भएर आइरहेको छु। अनि मेरो बुढो त यहाँ छैन नि होइन, नानी सुताउँदैछ तल होइन। यस्तो हेरिदिउँ न, लुक्स हानिदिउँ न नाना। अनि साथीहरू आज चाहिँ अर्को के हो त, आज चाहिँ हाम्रो कति गते, आज माघ 9 गते चाहिँ हाम्रो इन्गेजमेन्ट एनिभर्सरी हो। हाम्रो चाहिँ आजदेखि चाहिँ हाम्रो ठ्याक्कै चौथो वसन्त पार गरेर आज हामी पाँचौँमा लाग्दैछौँ है साथीहरू। हाम्रो विवाह बन्धन भएको चाहिँ अब पाँचौँ वर्ष लाग्यो, आज 4 पुरा भएर। अनि आजको दिन चाहिँ हाम्रो सुजन र मेरो चाहिँ इन्गेजमेन्ट भएको थियो। Happy engagement my love my बुढा होइन। अनि मैले चाहिँ क्या साथीहरू के अरे सधैँ अब हरेक दिनहरूको अघिल्लै दिनदेखि एक्साइटेड हुन्छ होइन, अनि के गर्ने कसो गर्ने एक्साइटेड हुन्छ, कुरा हुन्छ होइन। अनि योचोटि चाहिँ मैले सुजनले कतिको याद गर्छ कि गर्दैन भनेर मैले केही भनेको छुइनँ होइन। अनि स्टिल अहिलेसम्म मैले कतै फेसबुक, इन्स्टा अथवा हाम्रो ब्रोडकास्ट च्यानलहरूमा कतै पनि इन्गेजमेन्टको केही पनि पोस्ट हालेको छुइनँ, अनि टिकटकहरू केही नै हालेको छुइनँ। अनि मेरो बुढाले चाहिँ कतिसम्म याद गर्छ भन्दा, तर मलाई लागिरहेछ उसले बिर्स्यो कि जस्तो लागिरहेछ। नत्र भने उसले मलाई बिहानै विस गर्थ्यो, राति 12 बजे नै विस गर्थ्यो, तर मलाई उसले बिर्से जस्तो लागिरहेछ। मलाई कति उसम्म उसले सम्झिन्छ, कतिसम्म उसले याद गर्छ भनेर मलाई चाहिँ योचोटि चाहिँ जज गर्न मन छ होइन। अनि stay tune guys, let's see के गर्छ। अनि म चाहिँ आज सरस्वती पूजाको तयारीहरू मात्रै गरेर यस्तो गर्छु। अनि आज हाम्रो अर्कै प्लानिङ छ, हामी यता साथीको ओपनिङमा पनि जानुपर्ने छ, त्यसकै प्लानिङहरू गरिरहेछ। अनि यो हाम्रो उतै मात्रै कुरा भइरहेछ क्या, कतिखेर जाने के गर्ने भनेर। अनि यो हाम्रो इन्गेजमेन्टको त केही मतलबै दिएको छैन, केही नै छैन होइन। Let's see guys, stay tune है त, कतिसम्म उसले याद गर्छ अनि के गर्दो रहेछ।
आएगा मजा खेल का, बहुत मजा आएगा।
चढ चढ न, चढ न, गर फेरि, गर गर, यो गर न फेरि।
किन छ कहाँ छ? किन छ? के?
चढ न।
आऊ न।
चढ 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 लु।
आऊ छिटो आऊ न लु।
यस्तै ल ल ल ल लु हजुरको
भाग्यमानी।
भयो खुसी। यहाँ हेर्नु है साथीहरू, मैले नढोगेको कि अनि उहाँ ढोग भनेर उहाँ माथि चढेर यहाँ हैरान गरेको मलाई होइन। ठिकै छ, मेरो बुढाको खुट्टा पाउ ढोग्न पाउनु म एकदमै सौभाग्य, आफूले आफूलाई एकदमै उयो लिन्छु, तर पनि आज त ढोग्नै पनि पर्नेछ मेरो बुढाको खुट्टा। यता आउन, जान आउन। सो आज चाहिँ के हो त?
ए आज त हो सरस्वती पूजा, त हो सरस्वती पूजा।
अनि
अनि
के सोचे थे जिन्दगीमा के।
अनि
अनि आज हो सरस्वती पूजा, अनि आज हो सरस्वती पूजा।
मायामा मनै मर्यो, खै कस्तो बैगुनीको फेला परेछु।
आज हो चक्लेट डे होला सायद।
कस्तो चक्लेट डे?
फेब्रुअरी त जनवरीमा होइन। के हो आज, के हो अर्को अनि के हो आज, के हो अर्को अनि?
हँ? आज के हो?
आज शनिबार।
अनि आज के हो?
आज हाम्रो सरस्वती पूजा हो। अनि आज चाहिँ सुन्तारा, ए आज चाहिँ सुन्तारा हामी पहिलो भेट भएको थियो।
बहुत ही बढ़िया।
यस बेतनामा, त्यही पनि परैबाट।
आऊ न अलिकता। सो अनि आज के हो भन नि त, युट्युब फ्यामिलीहरू पनि सेयर गर न।
आज चाहिँ सरस्वती पूजा हो नि, आज चाहिँ सुन्तारा मैले हामीले फर्स्ट भेट गरेको थियौँ बेतानामा, त्यति नै हो। त्यही पनि परे परेबाट यसो देखा देख।
अच्छा, हमको सिखा रिया है।
के भयो ल, यो केटी किन यस्तो? यो नियत खराब छ।
नियत खराब होइन, भन न आज के हो?
के हो? के भन नि त नि, के भन नि त नि।
म चाहिँ किन भन्छु?
के मलाई थाहा हुनु पऱ्यो त भन्नलाई त नि।
तिमीलाई त जरुर थाहा हुनुपर्ने, आऊ न।
ए अर्को आशा आउने दिन हो, ए अर्को आशा आउने दिन हो। अर्को
ह्याप्पी खुसीको दिन आज।
ल ल, तिमी चाहिँ आज टाढै जाऊ ल।
ल म टाढै जान्छु।
हमारे यहाँ ऐसा ही होता है।
म त खै के गरौँ के गरौँ भइरहेछ।
भर्खर एउटा भिडियोको गीत हेरेको थिएँ क्या, बिहान पनि चुरोट बेलुका पनि चुरोट, जा भाइ लिएर आइज पाइलट 10 रुपियाँको 3वटा के, यस्तै के थियो। अनि किन तिमी यस्तो गर्दैछौ अघिदेखि? मैले यो बुझ्नै सकेको छुइनँ, किन? के हो आज र? के हो आज? के हो, के हो आज? म त बुझ्नै सकेको छैन त। Happy birthday to you, happy birthday to you.
तिमी आधी घन्टा एक घन्टा दिइसकेँ त मैले, म तल गएर काम गरेर पनि आइसकेँ त। सोच भनेर सोचेनौ?
के त्यो के हो भन्दिनौ त मलाई, भन न के हो आज?
के अरे भन्दिनँ म, किन भन्छु?
के हो भन न,
तिमीलाई थाहा हुन्न? अनि थाहा हुँदैन?
के चाहिँ हो मलाई थाहा छैन। अनि के चाहिँ हो मलाई थाहा छैन। अनि
अनि तिमीलाई वर्षमा यति दुईटा दिन पनि थाहा हुँदैन? अनि किन चाहिँ बिहे गरेको त?
तेरो गाली पाउन, गाली पाउन के हो भन्नु न।
भन्दिनँ म। के हो भन, के हो भन।
अरे भन न हौ।
भन्दिनँ नि त, किन तिमीलाई थाहा हुँदैन? मैले यत्रो भनेपछि थाहा हुँदैन तिमीलाई? यत्रो भनिसकेँ त मैले, यत्रो हिन्स दिइसकेँ त थाहा हुँदैन? उयो गरिरहेको छु
अहिले के हो आज?
मैले रातिदेखि वेट गरेको।
के थियो म त बिर्सिहाल्छु। आज बर्थडे त होइन त,
बर्थडे मात्रै हुन्छ, बर्थडे मात्रै हुन्छ।
एनिभर्सरी एनिभर्सरी होइन नि, के थियो अनि? होइन आज
मैले बिहानदेखि याद गरेर आएको थिएँ, रातिदेखि याद गरेर आएको थिएँ, म सुतेको थिएँ।
यो छोरी मान्छेसँग पनि गाह्रो छ यो केटा।
के को छोरी मान्छे गाह्रो? तिमीलाई थाहा छ त मलाई हरेक कुरा स्पेसल लाग्छ भनेर।
के हो
भन्दिनँ म, भन्दिनँ, भन्दिनँ।
अरे भन, भन्नु न।
सोध अरूलाई नै सोध, अरूलाई थाहा होला नि त।
कसलाई कसलाई सोध्नु ल आज तिम्रो बर्थडे पनि होइन, छोरीको बर्थडे पनि होइन, अनि एनिभर्सरी पनि होइन, अनि आज हो चाहिँ के?
अनि बर्थडे मात्रै हुन्छ?
आज सरस्वती पूजा हो, हो चाहिँ के? म अघि दङ्ग परिरहेको छु, के हो
पल्लो घरको आन्टीलाई सोध, उनले थाहा होला।
सोध्दिनँ होला आज, भन न के हो आज? होइन हो चाहिँ के आज चक्लेट दियो कि किस दियो कि? आज मैले जनवरी कि फेभरेट त्यो पनि थाहा छैन, मैले जनवरी कि फेभरेट त्यो पनि थाहा छैन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ए अँ आज पक्कै पनि चक्लेट दियो किस दियो, यो सरस्वती पूजातिरै हुन्थ्यो यस्तो, किस दियो, यो सरस्वती पूजातिरै हुन्थ्यो यस्तो।
अनि के जाने?
ए
सबैजनाले मनाइसक्नु।
आज किस दियो? लु आज के दियो? होइन नेटतिर पनि आउँदैन त मेरो त्यो आज के दियो भनेर, मैले त खुब आउँथ्यो त। होइन के थियो आज, कुन डे हो? अब पहिले पो गर्लफ्रेन्ड हुँदा वास्ता हुन्थ्यो, यो गर्ने ऊ गर्ने। होइन आज के हो? आज त जनवरी पनि होइन रहेछ, डिसेम्बर जनवरी 26 रहेछ, फेब्रुअरी पनि होइन रहेछ। पहिले पहिले त यस्तै त्यति।
अहिले हेरेको म त पनि मोबाइलमा हेरेको अहिले के भनेर।
अनि लु हो चाहिँ के लु भन, लु हो चाहिँ के हो लु मलाई।
अनि आज कति गते?
आज 9 गते।
आज के महिना हो?
ए माघ, ए आज त उयो पो हो त साँच्चै, इङ्गेजमेन्ट एनिभर्सरी वाला, इङ्गेजमेन्ट एनिभर्सरी वाला।
Congratulation, congratulation, great, successful person.
गर्नु पर्दैन, अरूसँगै गरिदिन्छु।
लु ह्याप्पी इङ्गेजमेन्ट। होइन के के आउँछ बर्थडे? होइन के के आउँछ बर्थडे?
Me voy a matar, me voy a matar, dime el último we.
Birthday
We, me voy a matar, dime el último we.
मनाउनु पर्छ भन्ने होइन नि त, कमसेकम याद त हुन्छ नि त सुजन।
तिम्रो मैले फर्स्ट इन्गेजमेन्ट भनेको कुरा के उयो होइन त?
अब छोरा मान्छे सबै बिर्सिन्छ क्या।
किन याद तिमीले मनाउनु पर्छ, मैले मनाइदेऊ भनेर भनेको छु, कमसेकम याद त हुनुपर्छ नि त, सम्झिनु त पर्छ नि त। म राति 12 बजीसम्म बसिरहेको थिएँ कि तिमीले मलाई विस गर्छौ कि भनेर, बिहान उठेर पनि तिमीलाई मैले हेरिराखेँ के भन्छौ कि भनेर।
अरे बस कर, रुलाएगा क्या?
मनाउनै पर्छ, मनाइदिनै पर्छ भन्ने हुन्छ र? मैले भनिरहेको छु त मलाई मनाउनु पर्छ भन्ने होइन, तर श्रीमान भएको चाहिँ के काम भयो त? बुढीको इच्छा सबैजनाले अब स्पेसल लाग्छ भन्ने होइन। अब यो भिडियो हेरिरहँदाखेरि कतिजनालाई ए भन्ने होला, कतिजनाले मनाउनु पनि हुन्न, वास्ता हुँदैन होइन। तर अब म सबैजनाको एकै खालको नेचर भन्ने हुँदैन नि त होइन। मलाई चाहिँ मेरो इन्गेजमेन्ट भयो, बिहेको भयो, बर्थडे भन्ने कुरा मलाई एकदम स्पेसल लाग्छ। किनभनेदेखि बर्थडे भनेको आफू जन्मेको यो धरतीमा जन्म लिएको दिन भयो होइन। अब 365 दिन त हामी एउटै तरिकाले जिरहेको छौँ, एक दिन त आफ्नो लागि टाइम निकालौँ न त। ल त्यो भयो जन्मदिन होइन, ल त्यस्तो मनाउनु पर्छ भन्ने होइन। यसो ह्याप्पी बर्थडे एउटा त्यस्तो एउटा स्पेसली गर्दा भइहाल्यो, त्यो ग्रान्ड नै मनाउनु पर्छ भन्ने होइन, होइन। अनि अर्को भनेको म जब कि त्यो घरदेखि, जब मेरो जन्म घरदेखि आजको दिन चाहिँ इन्गेजमेन्ट भएपछि चाहिँ अब चाहिँ म अर्को घर, पराई घर जाँदैछु है, जुन चाहिँ मेरो कर्म घर हुँदैछ त्यो घर जाँदैछु है भनेर आज निर्णय भएको दिन हो नि त होइन।
हो हजुर हो। लु भयो त, लु अब लु सरी म त बिर्सेछु त नि।
गर्दिनँ, गर्नु गरिराख्नु, अब कसलाईसँग गर्नु, कसलाई गरिराख्नु, के के गर्नु मन लाग्छ गरिराख्नु।
कतिजनासँग गर्ने, एकजना नै यहाँ काबु भइसक्यो।
गर नि त, गर गर
यस्तो मलाई थाहा थिएन नि त हौ, आज इन्गेजमेन्ट हो भने कसम
गर। किन
बिर्सेछु नि त मैले, थाहा थियो कि बिर्सेछु। अघिसम्म याद थियो, अघि बिहानसम्म भन्नु चाहिँ मुखबाटै ननिस्केको। ल आऊ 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 आऊ। आज ह्याप्पी ह्याप्पी इन्गेजमेन्ट मेरो बुढी।
गर्दिनँ नि त, गर्नु छैन मलाई।
लु गल्ती भयो, माफी देऊ, एकचोटि हो त्यो मलाई। अबदेखि बिर्सिँदा क्या मैले, अब चाहिँ म सबै उयो लेखेँ।
तिमीलाई यसो नि त सुजन, मैले सबै म याद गर्छु, अघिल्लै दिनदेखि म प्लानिङहरू गरिरहेको हुन्छु होइन। तिमीलाई जे कुरा गर्ने भए पनि म तिमीलाई म सबै कुरा म तिमीले योचोटि चाहिँ मैले तिमीले कतिको याद गर्दो रहेछौ भनेर मैले वास्ता नगरेको हो क्या। तिमीलाई त कहाँ जानु, यता जानु, उता जानु त सबै याद छ त। मनाउनु पर्छ भन्ने होइन के सुजन, मनाइदिनु पर्छ, मनाउनु पर्छ, केक काट्नुपर्छ होइन क्या। तिमीलाई थाहा छ त हामी इन्गेजमेन्टको दिन केक काट्दिनौँ, नर्मली हामीले विस त गरिन्छ नि त कमसेकम।
लु ह्याप्पी एनिभर्सरी,
भन्दिनँ म, गर्दिनँ, गर्नु छैन। मैले तिमीलाई के गिफ्टहरू लिएर देऊ, मलाई सेलिब्रेसन गरिदेऊ म त्यो भन्छु। थाहा छ त म सानो सानो कुरामा मलाई खुसी लाग्छ भन्ने कुरा।
लु ह्याप्पी एनिभर्सरी बुढी, I love you, I'm sorry.
आज के आजदेखि के फ्रेन्डसिप गरेको? पहेँलो बुढीलाई पहेँलो दिन्छ, बुढीलाई पहेँलो दिन्छ।
लु ह्याप्पी एनिभर्सरी बुढी, ए ह्याप्पी एनिभर्सरी बुढी। हामी चौथो एनिभर्सरीमा आउन सफल भएको एक दुईजनालाई हामी एकदम शुभकामना सहित।
ए कति औँमा पुग्यौँ अरे, कति औँ अरे, कति वर्ष भयो अरे, आज कति रे, कति रे, कति रे?
चौथो एनिभर्सरी, चौथो एनिभर्सरी
ये भगवान क्या जुल्म है।
2022मा बिहे गरेको होइन? लु ल म कस्तो ध्यानै थिएन कि हिजो रातिसम्म
तिमीलाई थाहा थियो, मनमा भन, मन यहाँ राखेर भन, मैले यादै थिएन त्यो त मलाई यादै थिएन भनेर भन न।
मलाई त्यो त यादै थिएन खै भनौँ, तर मलाई एक झल्को नि याद थिएन क्या,
भएको त नि, राम्रो हो त नि, के के भएको त ल।
बिर्सेछु नि त। आउन नि उठाउनु चोट लाग्छ होला, तर गर्नु दिन्छ।
नरिसाउ न हौ।
म रिसाइसकेँ नि त, म जान्दिनँ, म रिसाइसकेँ।
ल अब गाइज यसपछि हाम्रो कार्यक्रम हुँदैछ। नरिसाउ न हौ सुन्ता, लु भइगयो त। मैले
मलाई नराम्रो लाग्यो नि त सुजन, सबै कुरा भ्लग क्यामेरा भन्ने हुँदैन नि त, आफ्नो पनि खुसी भन्ने हुन्छ नि त सुजन, कति कुराहरू।
ल ल ल अब रुइन, अब
म त तिमीले याद गर्यो होला मेरो बारेमा हुन्छ नि, मलाई त्यो सेलिब्रेसन गर्नु मनाउने होइन क्या, कमसेकम याद गरिदियोस् भन्ने मात्रै हो क्या मेरो चाहिँ।
अब त्यस्तै हो नि त हौ, कहिलेकाहीँ अब बिर्सिएछु नि त हौ, अब कहिलेकाहीँ बिर्सिनु पाइँदैन, मान्छेबाट त्रुटि हुन्छ नि, हुँदैन भन त आफै, ती मान्छेलाई त्रुटि भइहाल्छ नि कहिलेकाहीँ, त्यस्तै हो नि अब।
सो गाइज मेरो चाहिँ आजको दिनै खराब भइरहेछ।
त्यस्तो नभन न।
हो, मेरो बिहानै छोरीले यहाँ टङ्गै हानेर यहाँ यत्रो घाउ बनाइदिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो लिपस्टिक भन्नुहुन्छ होला, यो लिपस्टिक होइन, यत्रो निलो भएको छ, केही खान नि भएको छैन। यहाँ बाउ छोरीको यहाँ मलाई यहाँ हेर्नु न साथी, यो देख्नु हो नि, यो निलो, यी यस्तो सुन्निएर यस्तो दुखिरहेको छ। अनि खानु ओर्नु पनि अप्ठ्यारो भइरहेछ। अब म चाहिँ यस्तो भयो क्या, अब आज जे भए पनि यस्तो हो, अब कतिजनालाई चाहिँ ए के भन्ने जस्तो पनि लाग्ला होइन, तर अब आफ्नो आफ्नो नेचर हुन्छ नि त। मैले त हरेकचोटि मैले भिडियोमा भनिरहेको हुन्छु, मलाई चाहिँ आफ्नो दिनहरू एकदमै स्पेसल लाग्छ होइन। अब केही गर्न नसके पनि आफ्नो ठाउँमा छ होइन, तर बुढाबुढी बिच यस्तो ल ह्याप्पी इन्गेजमेन्ट एनिभर्सरी, आजदेखि चाहिँ तिमी र म हामी भएको दिन हो, जुन दिन चाहिँ हामी सम्पूर्ण परिवारबाट चाहिँ सहस्वीकार्य भएर हामी एक भएको दिन हो, जहाँ चाहिँ जानी नजानी नेवार रितबाट चाहिँ राई रितमा पनि हुन्छ नि लगेर आफ्नो छोरी मग्नी गरेर चाहिँ साटासाट लु आजको दिनदेखि चाहिँ हाम्रो है भनेर हक जमाएको दिन हो नि त होइन। अनि त्यो दिन चाहिँ अब उसले मलाई अब हामी त एनिभर्सरी इन्गेजमेन्ट एनिभर्सरी मनाउँदिनौँ होइन, अब मनाउँदाखेरि हामी म्यारेज एनिभर्सरीमा चाहिँ यसो केकहरू काट्दै हामीले गरिरहेको होइन। अनि तर अब मलाई चाहिँ सुजनले यो नसम्झिँदाखेरि बेवास्ता गर्यो भन्ने जस्तो लागेर मलाई चित्त दुख्यो, मलाई नरमाइलो लागिरहेको थियो होइन। जे भए पनि मैले चाहिँ हिजो राति 12 बजीसम्म वेट गरेको थिएँ, उसले मलाई विस गर्छ कि गर्दैन भनेर वेट गरेको थिएँ। अनि हिजो चाहिँ फेरि त्यो के भन्छ एकदम स्पाइसी त्यो उयो खाएको थियौँ नि त, अनि त्यो भएर अलिकति गाह्रो पनि भइरहेको थियो, र पनि म बसिरहेको थिएँ अनि गरेन। अनि बिहान उठेर पनि याद गर्छ कि भने गरेन होइन। अनि मैले योचोटि चाहिँ अब उसले पनि याद गरोस् न, किन मैले मात्रै सधैँ स्पेसल गराउनुपर्छ, उसले पनि गराओस् न भनेको, तर यस्तै भयो, ठिकै छ, ठिकै रहेछ।
ए त्यो कहिलेकाहीँ बिर्सिन्छ
ल ल ल भइगयो त।
मान्छे हो, मान्छेबाट कहिलेकाहीँ बिर्सिने हुन्छ।
बिर्सिने, हर बार बिर्सिने हुँदैन, सबै कुरा बिर्स्यो, आफ्नो बुढी नै बिर्स्यो, आफ्नो छोराछोरी परिवारले बिर्स्यो भने के मतलब हो त?
त्यस्तो नभन न हौ।
भन्छु म, यस्तै भन्छु। भनि नै सकेँ।
त्यस्तो होइन क्या, त्यस्तो नभन बुढी। अब कहिलेकाहीँ बिर्सिनु पाइँदैन, बुढालाई माफ गरिदेऊ, तिम्रो एउटै बुढा छ, गरिदेऊ, तिम्रो एउटै बुढा छ।
अनि बुढा चाहिँ कतिवटा हुन्छ?
त्यही त भन्दैछु त, नरिसाउ भनेर। नरिसाउनु कति रिसाएको यो सुन्ता रहेछ।
म नराम्रै लाग्यो नि त, मलाई नराम्रो लाग्यो। यी यस्तो भयो हाम्रो माया, लौ तिमीलाई, यी यी सुको हाम्रो माया।
अब सुन्ता राई चाहिँ रिसाएको छ गाइज, अब उसलाई फकाउनु केही गर्नै पर्दैन मैले है। ए एउटा उसलाई फकाउने एउटै ट्रिक छ है। उयो फाक्यो अब।
छोडो यहाँ किरा आउँदैछ, छोडो यहाँ किरा आउँदैछ।
मस्त मस्त
चिलाइरहेछ।
मस्त बन्दर बन्दा ओ हम बिन तेरे काचिना तेरे बिना मैं तो
हो ल। सरस्वती माताले तपाईँ हामी सबैजनाको के गर्नुहोस् त?
रक्षा गर्नुहोस्।
रक्षा भन्दा नि
होइन, बुद्धि दिनुहोस्।
बुद्धि विवेक पढ्नमा एकदमै हामीलाई आशीर्वाद कृपा गर्नुहोस् होइन। हाई भन्नु त भ्लग।
हेलो।
फ्रम कुन स्कुल?
कबीर।
कबीर स्कुल। कस्तो रमाइलो भइरह होला है।
हजुर।
है साथीहरू, दिदीको घर पनि मन्दिर सम्झेर बहिनीहरू आउनुभएछ। प्राय सरस्वती पूजाको दिन धेरैजना आउनुहुन्छ क्या। लास्ट इयर पनि निसिजन कति धेरै आउनुभएको थियो। सो अहिले पनि बहिनीहरू, अघि पनि भाइ बहिनीहरू आउनुभएको थियो, भिडियो गर्नु चाहिँ पाइनँ मैले। थुप्रोजना आउनुभएको थियो भगवतीको त्यहाँको। ल मेरो राम्री राम्री बहिनीहरू, आज सरस्वती पूजाको उपलक्ष्यमा दिदीलाई सम्झेर दिदीको घर पनि मन्दिर सरह सम्झेर आइदिनु भएकोमा हजुरहरूलाई विशेष धन्यवाद। अरू के भन्ने?
धेरै खुसी लागेको छ।
हजुरलाई भेट्न पाउँदा।
तपाईँलाई मोबाइल भन्दा नि रियली भेट्दा झन् धेरै खुसी लागेको छ।
धेरै। Thank you so much, thank you. बहिनीहरू हेर न, यत्रोजना, यत्रो ठुलो ठुलो। कति क्लासमा पढ्नुहुन्छ तपाईँहरू?
नाइन। सबैजना नाइन।
नाइनमा?
हजुर।
ओहो, र पनि मोबाइल बोक्नुहुन्न रहेछ, एकदमै खुसी लाग्यो, राम्रो लाग्यो मलाई चाहिँ होइन। ल है त, फेरि पछि भेट्दै गरौँ। अहिले चाहिँ भ्लगमा चाहिँ बाई भनौँ ल।
बाई।
हाई गर, हाई हाई। साथीहरू हामी चाहिँ रेडी भइसकेको छौँ। आजको हाम्रो आउटफिट चाहिँ देख्न सक्नुहुन्छ। सानोलाई चाहिँ बुट लगाइदियो कि साथीहरू, उसलाई त हिँड्नै जानेन।
उसलाई भारी भयो आज, कति भएको छ नि नहिँडेको, अनि त्यो हिँडेकै छैन नि त जुत्ता लगाएर त
नानु बस न, भारी भयो, हिँड्नै जानेन कि। मतलब जुत्ता लाएर त हिँड्नु जानेकै छैन, अनि एक्कासी बुट लगाइदियो। लु हिँड्देऊ त सानो एकचोटि, हाई हाई हिँड्देऊ त, हिँड्देऊ, हाई भन्देऊ लु, हाई। सानो सेवा गर्देऊ लु सबैजनालाई, सेवा आमै
ढोक्दैछ, ढोकिदिएको।
ढोकी गरिदिएको, हिना गरिदिएको।
कति ज्ञानी छ मेरो छोरी, लु ढोगी ढोगी ढोगी, आमा भाग्यमानी हुनु छोरी, ठुली हुनु ला।
आमै खोइ ठुली हुनु, मामुलाई पनि त नि लु, मामुलाई पनि हिना गरिदिनु, मामुलाई पनि। अम्मै मेरो बच्चा, यसो पनि गर्नुपर्छ, यसो पनि। लु लु जाऊँ गाइस, हामी रेडी भइसक्यौँ। लु चलो जाऊँ, गाडी होइन।
आउँदैछ,
यो फेभरेट हो क्या, म बेला यहाँ आउँदा यही हो। लु
ओए
यो फेक हो।
मलाई बक्सिङ खेलाएको कसैले कत्रो कत्रो।
अरूले कहाँ गर्नु?
ओइ आउन छिटो छिटो आउन साथीहरू। हेलो सेवा टस्तीले, welcome to Sunita Rai Shrestha ब्लगमा। अनि साथीहरू यहाँ हेर्नु, यो
एकछिन म पनि नमस्ते गर्छु। सेवारो नमस्ते सबैजना नानाको युट्युब फ्यामिलीलाई। एन्ड म चाहिँ आएर पनि छिटो रेडी भएर राम्ररी भइसक्यो। अब हामी जाउँ।
म यो लाउँछु ल साथीहरू। के हो, मलाई त बक्सर जत्तिकै बडी उयो बडी बिल्डर जत्तिकै देखियो।
लाउनु लाउनु यो लाउनु।
अनि अब कोट लाउने उयो पनि गइगयो यो वर्ष। के अरे अब यही कोटै लाएर जान्छु, रातिको समयमा अलिकति जाडो होला जस्तो हो है, ठिकै हुन्छ, यही लाउँछु है।
अँ ठिकै हुन्छ क्या। लु खल खल।
के अरे ल ल
एक दुई, अलिक उताबाट आउनु न, यसो गर्नु तपाईँले, यसो यहाँ हेर्नु न, यसो गर्नु ल।
ल
1 2 3 गो। खलाए खलाए आएछ।
खलनायक टुङ टुङ ठिस।
मलाई चाहिँ लाउँदा लाउँदा त्यस्तैवाला फिल हुन्छ क्या।
साथीहरू हेर्नु न, यो लङकोट यिनीहरूले खलनायक खलनायक भन्छ क्या। यही लगाऊ
अँ छोड्नु म। अनि साथीहरू मलाई चाहिँ कस्तो देख्छ, यो चाहिँ सुनिता फेन्सी स्टोर हो। एन्ड यो ब्याग पनि Sunita fancy store outfit.
Fancy store Sunita नानाहरू।
अनि
पराएको छैन।
दिदीलाई बोलाएको बोलिएन हो। अब ए बाबा अरे त्यहीँ हुनुहुन्छ तिम्रो बाबा। आमै
परी हुँ परी।
साथीहरू जान आउन तिमी पनि यहाँ।
बस न बस।
यसो हुन्छ क्या, जस्तै अब दाजुभाइहरूलाई चाहिँ यो कुराहरू ठुलो लाग्दैन होइन। अनि हामी छोरी मान्छेहरू चाहिँ अब बुढाबाट चाहिँ एक्सपेक्टेसन राखिन्छ क्या, मेरो बुढाले जे होस् विस गरिदियोस् होइन भन्ने जस्तो हुन्छ नि त, अलिकति खुसी लाग्छ होइन। अनि बिहान त त्यस्तै भयो, मलाई कस्तो आँसु आयो कि म अलिकति इमोसनल छिट्टो हुन्छु क्या आजकल। अनि आज त बुढाबुढीसँगै बस्ने हो, भोलि त मेरो बुढा जाने भन्दैछ, जाने होइन तिमी?
कहाँ
चाहिँ सबैजनाले बाहिरै खाना खाऊँ भनेर हामीले प्लानिङ बनाएको थियौँ साथीहरू। अनि जसमा चाहिँ हामी यता सबैजना छौँ वरिपरि। है दर्शन भाइ हेलो। कहाँ छ यो ल्याइदिनु भएको? सरप्राइज।
त्यहाँ
अलि सिधा बस्नु न।
नजिक आउन, अलि नजिक। खोइ मेरो मोबाइल यहाँ ल्याउ त। आज हाम्रो के अरे
बिहानै भनिसक्यौँ त, उयो इङ्गेजमेन्ट एनिभर्सरी।
भन फेरि साथीहरू होइन। अनि यो चाहिँ के भनेदेखि आज एकदमै बिहान स्टार्टिङै एकदम इमोसनल भन्दा पनि मलाई कस्तो सुदानले रुवाएको थियो। अनि म रुए पनि मेरो बुढालाई त बुढा हाँसेको हेर्न चाहन्छु।
अनि हामी यसरी नै ठ्याक्क जुरो निसुजन हामी दुबईमा यस्तै लाइटिङहरू यस्तै ठाउँमा हामी गएको थियौँ। अनि त्यतिखेर मैले एउटा शब्द भनेको थिएँ होइन, त्यो शब्द चाहिँ तिमीलाई याद छैन, ऊ बिर्सिन्छ। अब मैले उसलाई के भनेको थिएँ भनेर पनि म भन्दिनँ, किनभने उसलाई एनिभर्सरी त थाहा हुँदैन भनेदेखि म सोध्दिनँ। अनि आज चाहिँ म मेरो बुढाको खुसीको लागि मैले उसलाई एउटा सरप्राइज गिफ्ट दिँदैछु।
हेरौँ न के हो
मेरो बुढालाई सरप्राइज, मेरो बुढा खुसी
Oh my God!
भएको हेर्नु।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
नहीं नहीं, मतलब what is this?
खोइ खोइ हेरौँ न।
ल।
ओए ए हेर न, हेर न, हेर न, हेर न।
के दिएको? के दिएको? के दिएको?
Oh my God, मलाई पनि दिनु होइन एउटा।
आफूसँगै बसेको काम। अब गाइस बुढीले ल्याइदिइहाल्यो, अब नखाने कुरा हुँदैन।
तिम्रो खुसीको लागि खाऊ।
ल
कस्तो लाग्यो गाइसहरू देख्न सक्नुहुन्छ।
दामी।
एक पाकेटै।
ल साथीहरू, मलाई तर म बुढी म यो खान्न नि कहिले पनि, यो चाहिँ फिर्ता गरिदेऊ ल।
तर के थाहा त नि
के हो त्यो चाहिँ?
के हो यो चाहिँ?
खैनी
त्यो त्यसै त्यहीसँग आउने नानी हो त्यसको।
हँ?
खैनी खैनी
ल मेरो बुढालाई आऊ।
ताली आउन चाहियो।
ताली ताली।
के भन्नुहुन्छ है मेरा चाहिँ?
मलाई कानमा के भन्नु भनिदिउँ?
के भन्नु?
के सोधेको हो भन्छ त।
सुनौँ सुनौँ।
तिमी यहाँ बुढीसँग लुकी लुकी खान्थ्यौ, अब खाऊ। अब यति गरेपछि त छोड्छ कि भन्ने हो।
त यहाँ एक दिन दुई दिन तिन दिन 3 दिन 4 दिनलाई मात्रै गर्दै त
अनि फेरि किन खाइगएको हो? हेर्नु न ओइ दर्शन भाइ, खाइ पो गयो त नि।
हजुर
हामीलाई दिएको अनि
मलाई एउटा दिनु न।
सबैलाई उयो पो भएछ। ओइ ताली पिट यिनीहरूको ताली लिनु।
ए दिन्छु आशा।
कैसा लगा मेरा सरप्राइज?
एकदम राम्रो लाग्यो, तर यो धेरै भएछ, यस्तो चाहिँ धेरै हालिदिनु भएको छ, कसले गर्नु
कुन चाहिँ thank you भन्दैन मलाई?
लत लागेपछि।
यस्तो हो क्या, मैले यो छोडाउनको लागि मैले यति गरेँ, मेरो बुढालाई भोला खायो। हेर्नु साथी, यति खान त भोला, मलाई त्यो नखाऊ भनेर भने होइन। ल त्यो छोडो, त्यो छोडेपछि उता रजनीगन्धातिर गयो। साथीहरू हेर्नु, बरु मलाई अहिले चाहिँ के भएको भने रिग्रेट भएको भए भने नि, बरु भोला नछोडाएको भए हुन्थ्यो, त्यही खाएको भए हुन्थ्यो। रजनीगन्धा ओइ ओइ हामी रोमान्टिक भइसक्यौँ, यहाँ आउन, भिडियो गर, यहाँ आउन।
म गर्छु मुटुमा ढिङ्गा राखेर,
ओइ मुटुमा के अरे?
मुटुमा ढिङ्गा राखेर मै गर्छु त।
लु लु गर। ओइ के आयो फेरि?
ओके, यहाँ फेरि के आयो?
के आयो फेरि?
क्यामेरा हो,
के आयो?
ए
क्यामेरा लिनुहोस्।
हो हो हो, ओइ के गरौँ न, गर्नु त के हो?
अनि यस्तो हो नि त, क्यामेरा पनि तपाईँहरूकै फोटो खिच्ने हो।
ओ के हो यो?
क्यामेरा छ
के हो र? हाम्रो गिफ्ट होइन?
तपाईँहरूलाई दिने गिफ्ट हो नि त यो।
म कस्तो खुसी भएको थिएँ।
म पनि, म त के गिफ्ट दिनुभएछ भन्दै थिएँ,
होइन यस्तो क्या,
के थाहा? ओइ आशाहरूलाई फेरि दर्शनले ल्याइदिएछ, हामीले ल्याइदिनु भनेर।
म त्यही सोचिरहेको थिएँ ला भनेर।
होइन यस्तो अलिकति अब क्वालिटी अझै बढाउनु पऱ्यो नि त भिडियोको लागि, त्यही भएर होइन नयाँ क्यामेरा झारिसकेको छु।
त्यो त एकदम
नयाँ क्यामेरा झारेको
ओके ओके।
ल कङ्ग्रेचुलेसन भाइ।
Thank you.
हाँस्ने यस्तो चाहिँ नगर म ल बुढाबुढी साथ पाउँदिनँ के भनेको? किन मेरो नगर्न? ल के भनेको?
ओइ सुन्दा
बरु यस्तो
ओइ
ल
घुमा न।
लु यस्तो रहेछ।
ल
त्यही भएर मैले यो चाहिँ मनिषलाई नलिआएको। म रोएँ। ल गाइस, हाम्रो चाहिँ यसो यो चाहिँ यसो पार्ट अफ मजाक पनि भयो होइन, नर्मली फुल भन्दा पनि। यहाँ आऊ त सुजन। साथीहरू, यो चाहिँ मेरो बुढालाई मैले किन दिएको भनेदेखि होइन, नर्मली फ्लावर फुलहरू त अब दिइराखेकै हो होइन। अब अहिले म बुढालाई खुसी पार्नको लागि के गरौँ त, यही दिउँ होइन। अनि यसले चाहिँ एउटा पार्ट अफ मजाक पनि भयो, हाँस्ने वातावरण पनि भयो। अर्कोचोटि अर्को एनिभर्सरीसम्म यो छोडिदेऊ ल मेरो बुढा। ल ए राम, के भयो मेरो सानोलाई? तिमीलाई चाहिँ के भयो? कसले उहाँ कपाल ठडाएर यस्तो पार्दैछौ हो? भयो साथीहरू होइन। अनि मलाई फेरि यो नभन्नु होला कि सुनिताले किन बुके त्यस्तो दिएको सुजनलाई, अझ बढी प्रोत्साहन गरे जस्तो हुन्छ भनेर नभनिदिनु होला। किनभने मैले चाहिँ एकदमै पार्ट अफ जोक मजाक पनि एकदमै कहिलेकाहीँ लाइफमा रमाइलो पनि चाहियो नि त होइन। यस्तो फन्नी हेर्नु, त्यो दिएर फुल दिएको भए के हुन्छ होइन, यो भयो भने जिन्दगीभर सम्झिन्छ होइन। अनि फुल त मैले सुजनलाई जहिले दिइरहेको हो होइन। अनि योचोटि चाहिँ मैले उसको अब नर्मली ऊ मसँग लुकेरै खान्छ होइन, योचोटि देखाएरै दिएको लु जा जेसुकै होस् भनेर। अनि यसो हजुरहरूलाई चाहिँ के कसो लाग्यो यसो कमेन्ट गरिदिनु होला। अनि गाइज, अनि आज चाहिँ हामी यहाँनिर मेरो बहिनीहरूलाई स्पेसली नुमा छ, आऊ नुमा, मेरो स्पेसली नुमा छ होइन, अनि आशा बहिनी होइन। अनि हामी यसरी बाहिर निक्लिराख्ने हामीलाई त्यो टाइमै मिल्दैन क्या साथी, कति भयो हामी पहिले पहिले त अब यसरी डिनरहरू बाहिर गर्न जान्थ्यौँ, तर अहिले त अब त्यो कहिले गयौँ भनेर पनि त याद पनि छैन होला है। अनि त्यो भएर आज चाहिँ ल भनेर, अनि दर्शन भाइ क्यामेराम्यानमा हुनुहुन्छ, यता बहिनी हुनुहुन्छ होइन। अनि मेरो सुजन हेर्नु न, सो सपोर्टिभ हस्बेन्ड भन्नुहुन्छ नि, सिरियसली गाइज। हेर्नु न उसको छोरीको लागि। उसको बाबाले चाहिँ श्रीवान्सीलाई माम खुवाउनु हुँदैछ। आमै साइना जाऊ रे, बहिनीले बोलाउँदैछ, जाऊ आमै। ए मेरो पुकिरु आमै नि। ओ एकछिन न गाइज, यो चाहिँ हामीलाई तातो तातो हामीलाई यहाँदेखि चाहिँ कम्प्लिमेन्ट्री दिनुभयो भन्न पनि आउँदैन, त्यही होला बुझ्नुभयो। हामी आएकोमा चाहिँ उहाँहरूले प्रोत्साहन गरेर दिनुभएको होइन, त्यसैलाई त भन्छ होला कम्प्लिमेन्ट। भन ओइ, भन त
कम्प्लिमेन्ट, कम्प्लिमेन्ट।
ओइ भन त ल ल पास तिमीहरू सकेट भएँ म तिमीहरूको कम्प्लिमेन्ट सुनेर। गाइस आजको हाम्रो खानामा चाहिँ यस्तो आइसक्यो, किमा नुडल्स। ओहो
छोरीले ब्याकग्राउन्ड म्युजिक दिएछ।
वाउ, कस्तो छ हौ? ल है साथीहरू, है आम खाइदिउँ।
खाइदिउँ।
ल ल एकछिन, मामुले दिनुहुन्छ, मामुले दिनुहुन्छ।
ल
हजुर साथीहरू, हामी चाहिँ यहाँनिर धमाधम खाँदैछौँ होइन। खासमा आज हामी खानै खाने भनेको थियौँ, तर के भयो त साथीहरू, खानामा
टाइम लाग्ने भयो,
अलिक धेरै टाइम लाग्ने पर्यो। अनि हाम्रो पनि यहाँ पुकु यता नुमा सानो नानीहरूसँग छौँ, अनि यता पनि अलिक अलिक टाइम लाग्ने पर्यो।
धेरै बेरसम्म बस्नु
अनि हामी कति भएछ हौ यसरी नाइट यसरी उयो न है, कति कहिले हो कहिले
यसरी उयो नगरेको। सुवान के भन्छ, के भन्छ सुवान?
फेरि बोला त
सुवान के हो पारा?
अरे
सुवान भनेको त आनन्दले गर्छ त।
भन त।
सुवान सुवान ऊ खेलाउन पाइरहेछ। ऊ के हो?
मर गई मैं मिट गई मैं हो जी हाँ जी हो गई मैं तेरी दीवानी दीवानी तेरी दीवानी। यता हेर त
स्नुबाट गर्नु न, इन्स्टाबाट।
होला है।
Thank you
मेरो बहिनीहरूलाई नि भ्लगमा क्याप्चर गरौँ न त है। हेलो यहाँ नजिक ल्याउनुहोस् त हजुर।
हुन्छ।
साथीहरू आज बहिनीको नाम चाहिँ के हो?
हसिना चामलिङ।
ओ हसिना, वा हसिना, एकदम हसिना बहिनीको आज बर्थडे, अनि ह्याप्पी बर्थडे।
यस्तो भिडियो गर्नु
आज तपाईँहरू बर्थडे सेलिब्रेसन गर्न आउनुभएको?
हजुर, यहाँ बर्थडे सेलिब्रेसन आएको, अनि उहाँलाई देखेँ हो सुरुमा चाहिँ, अन्त फेरि भेनालाई देख्छु, अनि यसरी हेरेको त छोरी बोक्दै गरेको, अन्त त्यसपछि यो मौका त मैले मिस गर्नु हुँदैन भनेर आएको। अन्त
खासमा बहिनीको बर्थडे मैले फ्लावर दिनुपर्ने, यहाँ मलाई हेर्नु न यस्तो यस्तो ब्युटिफुल फ्लावर।
ए हजुर,
Thank you बहिनी, ह्याप्पी बर्थडे। हामी नजिकैको रहेछौँ, फेरि फेरि भेट होस् है।
हजुर, हवस्।
यता बहिनी पनि बाई भनिदिनु त।
हेलो, यो बुके चाहिँ मैले बनाएको है।
यस्तो राम्रो हजुर आफैले हातैले।
हजुर, ह्यान्डमेड।
ल है ल, यो एकदम म सजाएर राख्छु है। ल भेट भयो, खुसी लाग्यो, हामी निक्लिनु लागेको ल बहिनीहरू।
ए हवस्।
ल भ्लगमा बाई भनिदिउँ न त।
साथीहरू हेर्नु न, मैले त यस्तो राम्रो ब्युटिफुल बुके पाएँ। Thank you so much बहिनी, thank you. यस्तो दामी, कस्तो राम्रो क्या हेर्दै, ओहो वाउ। आमा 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 आमा। सो एकचोटि नकल गर्देऊ न त, नकल खोइ लु लु नकल गरिदेऊ, खोइ नकल, खोइ नकल। हाई गाइज, साथीहरू हामी चाहिँ आमा किन तातो हुन्छ भनेको। साथीहरू हामी चाहिँ घर आइसक्यो है। घर आएर अब फ्रेस हुन बाँकी छ। शिवांशी चाहिँ फ्रेस भइसक्यो, उसलाई चाहिँ मैले तेलहरू पनि लगाइदिएँ अहिले आएर। अनि सो कति कुरा सिक्यौ छोरी आज तिमीले बाहिर हिँडेपछि के के कुरा सिकिरहन्छ। साथीहरू आज चाहिँ मेरो दिन पनि एकदम स्पेसल भयो। धेरैजनासँग भेट्यो, धेरैजनासँग ग्यादरिङहरू गर्यो, सबैजनासँग चाहिँ अब भिडियोहरू बनाउन अलिकति पोसिबल पनि भएन, नानीले घरि के गरिरहेको हुन्छ कसो गरिरहेको हुन्छ, अनि त्यही अनुसार अब गर्नुपर्ने हुन्छ। अनि धेरैजना है आशा रमाइलो भयो नि आज, आजको दिन एकदमै रमाइलो भयो। अनि यहाँ हेर्नु साथीहरू, मलाई फेरि पनि भने thank you so much बहिनी फर this beautiful bouquet होइन। मलाई पनि एकदमै खुसी लाग्यो, हजुरहरू जस्तो माया गर्ने मान्छेहरू यसरी भेट्दाखेरि मलाई पनि एकदम स्पेसल फिल हुन्छ होइन। यस्तो राम्रो, वा म त यो बुके पाएर के यत्तिकै यत्तिकै भइरहेको छु साथीहरू। आउनु न त, अघि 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 को छ्यामाले ल्याइदिनु भएको छ, आउन फेरि फेरि फेरि। आमा म त रिसाइदिन्छु नि, रिसाइदिन्छु नि, आमा म त रिसाइदिन्छु नि। त्यो हेर्नु न है, thank you भनिदेऊ न लु, thank you सानो, thank you गरिदेऊ सानो, thank you ल। मा। अनि सो गाइज फेरि फेरि कहाँ छेमासँग बस न एकछिन। अनि सो गाइज अनि आज चाहिँ हामीले साथीहरू मेरो बिहानको सुरुवात यस्तरी भएको थियो। यहाँ हेर्नु न, यस्तो खुन पिलेर यस्तो भएको छ, अहिले चाहिँ यस्तो भइरहेछ होइन। बिहान शिवांशीले डङ्ग ढोकाइदिएर अनि बिहानको सुरुवात त मेरो आज डेन्जर तरिकाले भएको थियो। मलाई त कस्तो आँसु पनि आयो कि खोइ किन हो, त्यत्तिकै मलाई नराम्रो लागेर। अनि तर दिन एकदमै रमाइलो भयो, बवाल भयो होइन। अनि सो त्यही हो। अनि आज चाहिँ अब यतिकै बहिनीहरूसँग यसो आउटिङमा खानाहरू खाऊँ भनेर उतै खानाहरू खायो। हजुरहरू के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई तिनजेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो YouTube family, I love you, lots maya.